अत्यन्तै दुःखद खबर छ। सुनसरी जिल्लाको धरानबाट इन्डियाको आसाम गुवाहाटी हिँडेका अल्बर्ट उराव अन्तमा सिलगढी पुग्दा नपुग्दै उहाँ बेपत्ता भएको खबर छ। उक्त खबरले अहिले परिवारमा एकदमै सन्नाटा छाएको छ। उहाँहरू एकदमै शोकमा डुबिरहेको अवस्था छ र आमाको आँसु रोकिएको छैन। जब सिलगढीसम्म पुग्यो अल्बर्ट उराव, त्यसपछि उहाँले ट्रेनको टिकट पनि काटेको देखिन्छ। जब ट्रेन ढिलो भयो त्यसपछि अर्को टिकट काटेको पनि देखिन्छ। त्यसपछि अल्बर्ट सम्पर्कविहीन भएका छन् र धेरै दिन भयो उहाँ सम्पर्कमा नआएपछि अहिले आमाले खोजी गर्नको लागि हामीलाई यहाँ धरान बोलाएर यो भिडियो बनाउन लगाएकी छिन् र उहाँको जुन हराएको छोरो अल्बर्टको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनुहोला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनुहोला। आमा रोइरहेकी छिन्। हुन त हुर्के बढेको छोरो हो, तैपनि यसरी सम्पर्कविहीन हुँदा हराउँदाखेरि आमालाई एकदमै पिर परेको छ। यो होइन कि इन्डिया अल्बर्ट योचोटि फर्स्ट टाइम गएको, उहाँ आउँदै जाँदै गरेको मान्छे हो, तर यसरी आउँदै जाँदै गरेको मान्छे एक्कासी हराउँदाखेरि निकै शङ्काको विषयहरू पनि उत्पन्न भएको छ। कतै उहाँलाई अरू कसैले भेटेर तलमाथि केही त गरेनन् भन्ने विषयले एकदमै धेरै चिन्तामा रहेको छ उहाँको परिवार सबैजना। होइन आमा, तपाईँहरू एकदमै चिन्तामा हुनुहुन्छ अहिले। उहाँको छोरा के कारणले इन्डिया जानुभएको, कसो जानुभएको भन्ने विषय पनि सम्पूर्ण यसै भिडियोमा राखेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला र उहाँको छोरालाई देख्नुहुने जो कोहीले पनि तुरुन्तै हामीले दिएको जुन भिडियोको स्क्रिनमा नम्बर छ उक्त नम्बरमा सम्पर्क गरिदिनु होला। त्यहाँ वाट्सएपहरू छ, मेसेज गरिदिनु होला।
दर्शकवृन्द, अति नै डरलाग्दो र दुःखलाग्दो खबर हेर्नुहोस्। आसाम जाँदा जाँदै सिलगढीमै बेपत्ता बनाइदियो एकजना युवकलाई। आखिर कसरी बेपत्ता भयो भन्ने विषयमा उहाँकै आफ्ना आमा र दाजुसँग, दाजु होइन तपाईँ, ए भाइसँग हामी कुराकानी गर्नेछौँ।
भाइ।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम रोबर्ट उराव।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, जेरोमिना उराव, मेरो छोरा।
तपाईँको छोरा, तपाईँको दाई, के हो नाम चाहिँ?
मेरो दाजु हजुर अल्बर्ट उराव।
अल्बर्ट राउ उराव।
उराव। हजुर।
जस्तै नेपालबाट चाहिँ कहिले गएको उहाँ इन्डिया?
नेपालबाट चाहिँ अब 1 तारिक बिहान हिँडेको यहाँबाट, 18 गते।
हजुर हजुर
हजुर। अनि लगभग ऊ यहाँबाट 9 बजेतिर निस्केको थियो होला घरबाट चाहिँ।
हजुर हजुर
अनि 5 बजेतिर ऊ के भन्छ सिलगढी पुगिसकेको थियो।
हजुर हजुर। 5 बजी, बेलुकाको 5 बजी।
अनि त्यहाँ हजुर बेलुका 5 बजे।
किन बेलुकाकै 5 बजी, बिहानै हिँड्नुभएको होइन?
होइन, यस्तो थियो, अब उसको टिकट चाहिँ 8 बजेदेखि 8 बजे थियो सिलगढीबाट गुवाहाटी पुग्नुपर्ने।
ए अँ अँ हजुर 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 हजुर
तर के भयो भन्दाखेरि उसको अलिकति ढिलो भएर चाहिँ उसले फेरि अर्को नयाँ टिकट गरेको थियो क्या।
हजुर हजुर
नयाँ टिकट गऱ्यो अनि त्यहाँ के भन्छ 5 बजे मैले अर्को टिकट काटेँ भनेर चाहिँ उसले हामीलाई भनेको थियो।
हजुर हजुर
अनि अब बिहान चाहिँ अब हामीले चाहिँ अब पुग्नुपर्ने हो यति बेलासम्म चाहिँ भनेर 5 बजीतिर मम्मीले वाट्सएपमा कल गर्नुभएको थियो।
हजुर हजुर।
अनि त्यहाँ कलै लागेन।
कलै लागेन तपाईँको ठ्याक्कै उहाँ बेपत्ता भयो भनेर चाहिँ तपाईँहरूले चाहिँ फोनबाटै उहाँ कन्ट्याक्ट बिन भएपछि मात्रै थाहा भएको, त्यसपछि कहिले पनि आएन सम्पर्कमा।
हजुर हजुर हजुर। आएन, छैन।
त्यो दिनदेखि अहिलेसम्म सम्पर्कमै छैन। कहाँ कहाँसम्म खोज्नुभयो?
अब हामी त हिजो अस्ति पनि सिलगढीसम्म गएर आएको।
हजुर
अनि त्यहाँको पुलिसहरूलाई पनि सोध्यौँ।
हजुर
अब मतलब अब यहाँबाट पनि रिपोर्ट लेखाएको थियौँ यो इलाकाबाट।
हजुर हजुर हजुर
अनि इलाकामा रिपोर्ट लेखाउँदाखेरि चाहिँ अब उनीहरूले चाहिँ गएर के भन्छ यो एकचोटि सिलगढी ए इन्डियाको पुलिससँग बुझ्नु भन्नुभयो क्या।
हजुर हजुर हजुर।
अनि त्यहाँ बुझ्नु गयौँ। अनि त्यहाँ बुझ्नु जाँदाखेरि चाहिँ तिनीहरूले चाहिँ के भन्यो भन्दाखेरि इन्डियाको पुलिसले चाहिँ अब यतैको पुलिसले चाहिँ त्यो केसलाई अब मेल गरिदिनुपर्छ उता, अनि मात्रै उताको पुलिसले खोज्ने, नभए त्यसरी खोज्नु मिल्दैन भनेर चाहिँ उनीहरूले त्यस्तो भन्यो।
अलिकति आउनुहोस्। हजुर। जस्तै अब जुन त्यो काउन्टरमा त थाहा हुन्छ नि त, नाम हुन्छ नि त उहाँको, त्यो काउन्टरमा सबैतिर खोज तलास गर्नुभयो कि सोधीखोजी गर्नुभयो कि उहाँको नाम?
हजुर। के अल्बर्टको नाम त्यो काउन्टर, कुन काउन्टरमा?
हजुर, काउन्टरमा सबै काउन्टरमा चाहिँ यस्तो यस्तो मान्छे गरेकोले टिकट यहाँ काटेको छ छैन भनेर सोधीखोजी गर्दा त हुन्थ्यो नि।
ए खोइ त्यस्तो त अब हामीलाई त्यति उयो पुगेन कि। अब हामी त अब सिधै पुलिसतिरबाट जाउँ भनेर पुलिसतिरबाट खोज्न थाल्यौँ।
हजुर, त्यहाँनिर त्यहाँ तपाईँले सोधीखोजी गरेको भए अनि त्यहाँ त अब खासै धेरै काउन्टर त छैन होइन, लगभग तपाईँले 1 घन्टा 1.5 घन्टामा त त्यो काउन्टरभरि घुमिसक्नुहुन्थ्यो।
अब त्यो त
त्यहाँ खोज्नु भएकै हुन्थ्यो नि, त्यहाँ नाम कुन काउन्टरबाट काटेको रहेछ,
अब खोइ त्यो त अब त्यति थाहा भएन। अब हामी पनि कहिले इन्डिया त गएको छैनौँ त्यति खासै कहिले पनि।
कुन बसमा चढेको रहेछ। ए कहिले पनि जानुभएको छैन। तपाईँको दाई चाहिँ कति भयो इन्डिया बसोबास गर्नुभएको आउँदै जाँदै हो कि कसो, सबै कुरा खुलाइदिनु त।
पहिलोचोटि। हजुर। ऊ इन्डिया बस्नु थालेको लगभग 2 वर्ष जस्तो हुन लागेको छ है, 2 वर्ष हुन लागेको थियो।
हजुर,
2 वर्षमा यो चाहिँ तेस्रोचोटि थियो उसको आएको।
तेस्रोचोटि।
हजुर।
जे होस्, इन्डियाको आसाम गुवाहाटी गुवाहाटी आउने जाने आउने जाने गरिरहेको थियो।
हजुर हजुर। यस्तो थियो, अब सिलगढीबाट चाहिँ गुवाहाटीसम्म ट्रेन, अनि त्यहाँबाट चाहिँ अर्को ट्रेन चढेर चाहिँ आसाम पुग्नुपर्ने।
हजुर, ए आसाम पुग्नु पर्थ्यो।
हजुर।
जे होस्, कतिचोटि आओ जाओ भएको थियो उहाँको?
योसँग चाहिँ 3 चोटि हुन्थ्यो।
उहाँ इन्डियाको आसाममा के काम गर्नुहुन्थ्यो नि?
त्यहाँ चाहिँ हाम्रो चर्चको एउटा रिट्रिट सेन्टर छ कि, अनि त्यो रिट्रिट सेन्टरमा चाहिँ अब त्यो सघाउ फगाउ गर्ने कामहरू, त्यस्तै कामहरू गर्थ्यो।
हजुर हजुर हजुर। ए जस्तै त्यो जुन त्यो कम्पनीमा तपाईँले फोन गरेर सोधीखोजी गर्नुभयो भएन?
त्यहाँ सोधपुछ गऱ्यौँ हामीले, अनि उनीहरूले चाहिँ अब आएको छैन भनेर भन्दै थियो क्या।
के भन्छ?
जस्तो कि ट्रेनको टिकट चाहिँ गुवाहाटीदेखि आसामसम्मको चाहिँ उनीहरूले नै गरिदिएको थियो।
ओ
उनीहरूले त्यहाँको टिकट काटिदिएको थियो लगभग 11 बजे त्यस्तै कति बजेको थियो।
नेपाली हो कि के हो उहाँ?
उनीहरू त इन्डियाको हो।
इन्डियाको।
हजुर
जस्तै उहाँहरूले टिकट काटिदिएको त थाहा हुन्छ कुन काउन्टरमा उहाँहरूले बुझेन?
हजुर। उहाँहरूले अब मान्छे बुझ्नु चाहिँ पठायौँ भन्यो होइन, तर अब त्यस्तो केही सबुतसँग त अब हामीलाई देखाएन कि बुझ्यो बुझेन यताउति भनेर चाहिँ
हजुर, तपाईँहरूले एकचोटि फेरि फोन गरेर भन्नुपर्ने हुन्छ कि त्यो जुन मालिकलाई कुन काउन्टरमा खिचेको थिइस्, ए कुन काउन्टरमाबाट चाहिँ टिकट मिलाइदिएको थिइस् भन्नु पऱ्यो होइन?
हामीले।
कुन काउन्टरबाट चाहिँ टिकट चाहिँ लिएको थियो, त्यो काउन्टरबाट टिकट उहाँले लियो कि लिएन, हात भयो पार्यो कि पारेन, कति नम्बरको बसमा चढ्यो भन्ने कुरा त त्यहाँबाट काउन्टरबाट पनि थाहा हुन्छ नि त।
ट्रेनमा हो सबै हुनु चाहिँ।
ट्रेनमा पनि काउन्टरबाट पनि थाहा हुन्छ नि त होइन?
हजुर। उनीहरूले के भन्छ टिकटहरू काटेर उसलाई वाट्सएपमा पठाइदिएको थियो।
हजुर
अनि वाट्सएपमा उसले हामीलाई पनि देखाएको थियो, देखाउनु त टिकटहरू यति यति बजेको छ भनेर।
हजुर हजुर हजुर
तर कस्तो भयो भन्दाखेरि गुवाहाटीदेखि आसामसम्मको चाहिँ टिकट थियो, अनि यहाँ सिलगढीदेखि गुवाहाटीसम्मको चाहिँ टिकट दाजु आफैले काटेको थियो।
हजुर। ए आफूले काटेको थियो।
हजुर।
जस्तै दाजुले चाहिँ यस्तो मादक पदार्थहरू सेवन यताउता के कसो गर्नुहुन्थ्यो गर्नु?
त्यो त खान्थ्यो पहिला।
खान्थ्यो एकदमै चाहिँ बेहोस हुने गरी खान्थ्यो कि या थोरै थोरै खान्थ्यो?
यस्तो थियो, होइन खानु चाहिँ खान्थ्यो।
हजुर।
अनि उसको त्यही बानीले गर्दाखेरि चाहिँ अब त्यो हामीले उहाँ पनि उसलाई पठाएको कारण पनि त्यही हो क्या। जस्तो कि ऊ रिट्रिट सेन्टर।
यस्तै म अलिकति तपाईँलाई सोध्न चाहेँ, नेपालमै पनि मादक पदार्थ सेवन गरेर कतै जाने ओर्ने यताउता हराउने भएको छैन, कसैसँग बाझ्ने, झगडा गर्ने, मानसिक सन्तुलन ठिक छ
हजुर। त्यस्तो हराउने चाहिँ भएको छैन। छैन, बाज्ने छैन। छैन छैन। मानसिक सन्तुलन ठिकै छ उसको, एकदमै ठिक छ भन्दाखेरि पनि यस्तो हुन्छ, जस्तो कि अब कोही बेला एकदमै धेरै रक्सी खाएर, मतलब रेगुलर रक्सी खाएर कुनै बेला अब खानु पाएन भने चाहिँ 1-2 दिन जस्तो चाहिँ उसको अब होसै घुम्ने जस्तो चाहिँ हुन्थ्यो।
एकदमै? हजुर हजुर। ए हो र?
अनि त्यसपछि फेरि आफै ठिक हुन्थ्यो। तर त्यो चाहिँ पहिला हुन्थ्यो, उता बस्नु थालेदेखि त्यो कुराहरू सबै ठिक भइसकेको थियो क्या।
उहाँ विवाहित हो कि अविवाहित हो?
विवाहित हो।
श्रीमतीहरू कहाँ हुनुहुन्छ?
श्रीमतीहरू यतै तल बस्नुहुन्छ।
उहाँहरू आउनु भएन अहिले?
आउनु भएको छ।
ल ठिक छ, ठिक छ, त्यो कुरामा नजाउँ। र चाहिँ तपाईँको दाइ होइन, तपाईँलाई के लाग्छ मनबाट, कतै चाहिँ सडकमै बसिरहेको छ कि या कसैले किडन्याप गरेको छ कि कसै अभरमा गाह्रोमा परेको छ कि, के लाग्छ तपाईँको मनबाट चाहिँ तपाईँको?
हजुर। खोइ अब यत्रो दिनसम्म केही कन्ट्याक्ट नहुँदा त अब सबै सम्भावना सबै अब के के भयो होला, अब त्यो थुप्रो कुरा आउँछ दिमागमा आउनु त।
हजुर हजुर।
अब के चाहिँ भन्नु, कता गयो।
दर्शकबिन, यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 15 श्याम चोक होइन यो, ए माधव चोक, माधव चोक स्थित छौँ, महादेव चोक स्थित छौँ।
माधव सर।
यो महादेव चोकमा चाहिँ उहाँहरूको यहाँबाट चाहिँ वडा नम्बर 15 होइन, 15, हजुरको शुभ नाम भन्नुहोस् त फेरि।
हजुर।
जेरोमिना उराउँ।
जेरोमिना उराउको घरबाट चाहिँ उहाँको छोरा चाहिँ आसाम जाँदाखेरि चाहिँ सिलगढीबाट बेपत्ता भएको छ होइन। अहिले ती छोरा के कस्तो अवस्थामा छ या गाह्रो अवस्थामा छ कि होइन, यस्तो चाहिँ घटनाहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। चाहिँ बिजोग भएका होइन, मान्छेको कुनै दिन चाहिँ शव मात्रै भेटाएका, मृत्यु अवस्था नै भेटाएका जस्ता जस्ता घटनाहरू घटिरहेका छन्। कसैले धेरै हामीले यस्तो केसहरू निकालेका छौँ है, कसैलाई किडन्याप गरेर, कसैलाई त्यो छर्किने बेहोसको दबाई लगाएर हरेक किसिम किसिमका हामीले केसहरू निकालेका छौँ। पक्कै पनि यी तपाईँको दाइको नाम के भन्नुभयो?
अल्बर्ट उराउँ।
अल्बर्ट उराउ।
उराउँ।
अल्बर्ट उराउको फोटो यो स्क्रिनमा राखेका छौँ। तपाईँले देख्नुभएको खण्डमा इन्डियाकै नजिकैको प्रहरी चौकी नत्र हाम्रो यो स्क्रिन नम्बरमा सम्पर्क गरिदिनु होला। हेर्नुहोस्, यति बेला चाहिँ उहाँको छोरा र उहाँको दाई हराइसकेपछि हेर्नुहोस् घरमा रुवाबासी चलिरहेको छ।
पक्कै पनि तपाईँले सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। र हजुरसँग म अलिकति आउनुहोस् अगाडि, म हजुरसँग कुराकानी गर्नेछु। अहिले तपाईँलाई धेरै चिन्ता लागिरहेको छ छोरा हराएपछि होइन?
हजुर।
तपाईँको छोरा कहाँ गयो, के भयो, कसैले किडन्याप गर्यो कि, कसैले हिर्कायो कि, कसैले कुट्यो कि, या आफै चाहिँ कतै खुसीले बसिरहेको छ कि, तपाईँको मनबाट चाहिँ के लागिरहेछ?
ऊ त्यसरी बस्ने नै होइन।
हजुर
ऊ त जति जे भए पनि मलाई फोन गर्थ्यो क्या।
हजुर हजुर।
उसको चोरी चाहिँ भयो कि उसलाई के गरिदियो, किडन्याप गर्यो कि।
चोरी भएर बेपत्तामा छ कि होइन, त्यस्तो लागिरहेछ तपाईँलाई।
हजुर हजुर।
र अहिले तपाईँ चाहिँ जुन सिलगढीमै बा छ कि होइन?
रेलवे स्टेसनमै छ कि अलपत्र परेर जस्तो पनि लाग्छ।
अब सिलगढीमा पनि हाम्रो नेपालीहरू धेरैजना छन् होइन?
हजुर हजुर।
सिलगढीमा नेपालीहरू छन्। नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको छोराको बारेमा?
जसले पनि देख्नुभयो भने।
बिचरा हेर्नुहोस्, आफ्नो सन्तान हराउँदा, आफ्नो छोरा हराउँदाखेरि कसको आँखाबाट आँसु झर्दैन र यी आमाको आँखाबाट आँसु झरिरहेको छ। जब छोरा हरायो तबदेखि नै हेर्नुहोस् आँखाबाट आँसुको थोपा रोकिएको छैन। कहाँ गयो त ती छोरा? आफ्नो सन्तानको सबैलाई माया हुन्छ, ममता हुन्छ, आफ्नो खुनको। हेर्नुहोस्, यी आमाको आँसु पुछ्नको लागि भए पनि तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयरले पक्का पनि उहाँको छोरा के उराउ भन्नुभयो, अल्बर्ट उराउलाई भेटिन्छ पक्कै पनि।
अल्बर्ट उराव।
तपाईँहरूको सेयरले गर्दा आज धेरै नेपालीहरू, बिछोडिएका परिवारहरू, तोडिएको नाताहरू, हराएका सम्बन्धहरूलाई जोड्न हामीले पाएका छौँ, मिलाउन हामीले पाएका छौँ। तपाईँहरूको सपोर्टले गर्दा आज त्यस्तै यी आमाको जिन्दगीमा पनि यत्रो ठुलो वज्रपात परेको छ, आफ्नो छोरा हराएको छ। पक्कै पनि यी आमालाई सपोर्ट गर्नका लागि तपाईँहरूले एउटा भिडियो सेयर गर्न सक्नुहुन्न र पक्कै पनि यी आमाको आँसु पुछ्नको लागि तपाईँहरूले एउटा फोटो, एउटा भिडियो सेयर गर्न सक्नुहुन्न र पक्कै पनि सक्नुहुन्छ भन्ने हामी आश गर्छौँ। र छोराको बानी बेहोरा कस्तो थियो आमाले भनिदिनुहोस् उहाँहरूलाई एकचोटि।
उसले जता गए पनि खानु चाहिँ उसले खान्थ्यो कि, तर हिँड्ने बेला चाहिँ त्यो गाडीमा चाहिँ त्यो खाँदैन।
हजुर,
खानु चाहिँ ऊ रक्सी खाने मान्छे नै हो, हरथोक चाहिँ खाँदैन। ऊ झैँ झगडा गर्ने मान्छे पनि होइन, ऊ आफ्नो बाटोमा हिँड्ने मान्छे हो, कसैलाई भनी बिजाउँदैन पनि।
आसाममा कति वर्ष काम गरेर आएको छोरा हो?
आसाममा त्यस्तै यस
टोटली कति वर्ष काम गरे?
वर्ष त होइन, 9 महिना। एकचोटि जाँदा 9 महिना काम गरेर आयो, एकचोटि जाँदाखेरि 7 महिना काम गरेर आयो। अनि
2 वर्ष जति। जस एउटै कम्पनीमा कि अर्को अर्को कम्पनीमा?
होइन होइन, एकै ठाउँमा हो।
एउटै कम्पनीमा।
एकै ठाउँमा एउटै कम्पनीमा हो। कम्पनी कम्पनी होइन, त्यो एउटा त अब त्यस्तो खाने मान्छेलाई अलिकति त्यहाँनिर चाहिँ खानु पाउँदैन र त्यो बानी छुटोस् भनेर चाहिँ मैले।
जस्तै त्यो साहु चाहिँ इन्डियन नै रहेछ होइन?
इन्डियन छ।
छोराले यहाँ आएर साहुको बारेमा के कस्तो कुराहरू गर्थ्यो? साहु राम्रो थियो या नराम्रो थियो भन्ने?
होइन, राम्रै छ भन्छ उसले त, राम्रै छ, पैसाहरू चाहिँ दिँदैन थियो होइन, राम्रै छ भन्थ्यो। तर अहिले ऊ त्यहाँको काम गऱ्यो त्यहाँको त्यही साहुले।
पैसा चाहिँ कसले नदिने? पैसा छोराले नदिने? काम गरेको नदिने?
छोरालाई। हजुर, पैसा मेरो हातमा दिँदैन, तर लुगा कपडाहरू जे पनि किन्दाखेरि चाहिँ माग्दाखेरि चाहिँ दिन्छ भनेर भन्थ्यो।
अनि पैसै नदिने भन्दा कसरी काम गर्नु? उसको सेलरी दिन्थ्यो कि दिँदैन थियो?
दिँदैन थियो सेलेरी त।
अनि कपडा किन्ने मात्रै पैसा दिने?
कपडा, खानु, बस्नु सबै त्यहाँ त्यत्तिकै दिन्थ्यो, त्यति मात्रै दिन्थ्यो उसलाई। अनि आउँदाखेरि भाडा दिन्थ्यो।
अनि त्यो त कस्तो, म त अचम्म लाग्यो त तपाईँको कुरा सुन्दाखेरि। अनि कमाउनु गएको सेलरी, महिनाको सेलरी दिँदैन थियो उसलाई? के गर्नु गएको चाहिँ?
त्यहाँ त्यही हामीले चाहिँ त्यही रक्सी बेसी खान्छ र घुम्छ, यताउति घुम्छ भनेर चाहिँ उसलाई त्यो बानी छुटोस् भनेर चाहिँ त्यो ठाउँमा पठाएको, सुधार्नको लागि।
सुधार्नको लागि। सुधार्नको लागि नेपालमा पनि त कति सुधार केन्द्रहरू छ, अनि त्यस्तो इन्डियाको ठाउँमा किन पठाउनु भयो त नि?
त्यो त अब यस्तो उयो हाम्रो संस्थाबाट उ गरेर अनि संस्थामै राम्रो हुन्छ भनेर पठाएको थियो क्या।
त्यो एउटा संस्थै हो त?
सस्तै हो।
ए भनेपछि अहिले बुझ्यो क्लियर। भनेपछि उहाँ त्यहाँ काम गर्न गएको होइन, संस्थाबाट चाहिँ त्यहाँ छोरा सुध्रियोस् भनेर पठाउनु भएको।
अँ हजुर, पहिले पहिले नि पठाएँ, यसपालि नि उतैबाट फोन गरेर अनि बोलाएर अनि पठाएको।
त्यहाँ बसेर चाहिँ कतिको सुध्रिएको थियो, कतिको सुध्रिएको थियो?
उहाँ बसेर त अब राम्रै भएर आउँछ, तर यहाँ त अब साथीसँग त्यही भेटेपछि त फेरि त्यस्तै भइहाल्ने।
अनि यहाँ नेपालमा पनि धेरै सुधार केन्द्रहरू छ, मान्छेहरू धेरै सुध्रिएका छन्, किन नेपालमा चाहिँ लाउनु भएन नि सुधार केन्द्रमा?
पहिले पनि लगाएको नि मैले 3-4 महिना 3 महिना लगाएको त यहाँ पनि।
तर केही भएन, सुध्रिएन,
अँ त्यसको बानी चाहिँ खाने मात्रै नराम्रो बानी चाहिँ हो, तर अरूलाई कसैलाई केही भनी बिझाउँदैन, फटाइ सटाइ चोर्ने ढाँट्ने केही गर्दैन त्यसले।
मात्रै रक्सी खाने।
अँ
रक्सी मात्रै खान्थ्यो कि अरू कुराहरू पनि खान्थ्यो?
अरू खाँदैन त, यहाँ गाउँघर सबैलाई थाहा छ, रक्सी मात्रै हो।
रक्सी मात्रै खाने, लोकल रक्सी खाने, लोकलै खाने।
अँ हजुर हजुर।
पक्कै पनि दर्शकबिन, यहाँ कुरा सुन्नुमा आउँदा, हामीले बुझ्नुमा आउँदा तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। हामीले सुन्नुमा आउँदा छोरा पक्कै पनि सिलगढीमा कतैतिर रक्सी खायो, रक्सी खाइसकेपछि बाटो बिरायो। हेर्नुहोस्, यति बेला हाम्रो शङ्का है, उहाँ बाटो बिराइसकेपछि कुनै ठाउँमा पैसा नभएको अवस्थामा चाहिँ कुनै सडक सडक सुतिरहेको छ कि, सडक सडक होटल होटल खानाको लागि माग्दै हिँडिरहेको छ कि, त्यस्तोसम्म हो कि भन्ने हामीले शङ्का लाग्यो। अहिले कुरा बुझ्दै बुझ्दै कोट्याउँदै लाँदा पक्कै पनि मलाई त त्यो शङ्का लाग्यो। तपाईँलाई के लाग्छ? मलाई तपाईँलाई?
मलाई त त्यो शङ्का लाग्दैन, किनभने त्योसँग पैसा पनि थिएन, उसँग पैसा पनि थिएन र ऊ हिँड्ने बेलामा त्यो खाँदैन पनि।
हजुर हजुर हजुर।
त्यो घरमा हुन्जेल मात्रै हो मलाई दङ्ग्याउने, नभए बाहिर त्यो त्यस्तो खाएर हिँड्ने मान्छे पनि होइन।
ओ ए, बाहिर त्यसो खाएर हिँड्ने मान्छे होइन। होइन तपाईँ, होइन त्यस्तो होइन, अलिकति आउनुहोस्। त्यस्तो मलाई चाहिँ लागेन। तपाईँको छोराले चाहिँ उता सिलगढीमा अलिकति कतै खाएर बाटो बिरायो जस्तो लाग्छ मलाई चाहिँ। खान नखाने होइन, तपाईँको पैसै थिएन भने सिलगढीसम्म चाहिँ कसरी गयो ल भन्नुहोस्?
पैसै थिएन उसँग। त्यहाँसम्म पुग्ने सिलगढीदेखि उहाँ कहाँ अरे कुन ठाउँ पुग्ने, गुवाहाटी ठाउँ पुग्ने, त्यहाँसम्म मात्रै पैसा थियो उसँग।
त्यति मात्रै लिएर कहाँ हिँड्छन्? त्यति ठ्याक्कै लिएर त हिँड्दैनन् नि हो, अलिअलि त लिएर हिँड्छन् नि।
त्योभन्दा अलिकति बेसी।
अलिकति बेसी लिएर हिँड्छन् नि, त्यो ठ्याक्कै लिएर हिँड्दैनन् होइन। तपाईँलाई के कस्तो लाग्छ? हाम्रो देखाइ हाम्रो सोचाइबाट चाहिँ तपाईँको छोराले कतै बाटो भुल्यो जस्तो लाग्छ, कतै सिलगढीतिर कतै गल्ली गल्ली बसेको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अहिलेसम्म सकुशलै राम्रै छ, तर पैसा सकिसकेपछि मान्छेको कस्तो हुन्छ भने रक्सी खाइसकेपछि मादक पदार्थ पिइसकेपछि होस उठ्छ, होस उडेसकेपछि अब इन्डियाको ठाउँ हो होइन, अब लुटेराहरू पनि धेरै हुन्छन्।
हजुर।
हाम्रो नेपाल पो सानो देश भएर पनि अझै कति सामाजिक सञ्जालमा हामीले लुटेराहरू देखिरहेका छौँ, चोरी भइरहेको होइन, यस्तो छ। अब इन्डिया त एकदमै ठुलो ठाउँ हो, ठुलो देश हो, त्यसमा त कति हुन्छन् हुन्छ चोरी। तपाईँले देख्नुभयो होला गएर ट्रेनमा होइन, बसमा चाहिँ मोबाइल खोसाएर कुदेको, चाहिँ महिलाहरूको ब्यागहरू लुछेर कुदेको, ठगहरू छन् त्यहाँनिर। पावर ब्याङ्क हामीलाई नै ठगेको छ। एउटा पावर ब्याङ्कमा चाहिँ माटोभित्र लाउँदो रहेछन्, अनि पावर ब्याङ्क अगाडि कभर लाउँदो रहेछन्, त्यस्तो बेच्छन् 500 हजारमा, भरे खोल्दाखेरि माटोभित्र। त्यस्तोमा चाहिँ पक्कै पनि तपाईँको छोरा चाहिँ एकदम चाहिँ पैसा सकिसकेपछि कुनै ठाउँमा बिजोग भएर बसेको जस्तो लाग्छ। पक्कै पनि सिलगढीमा चाहिँ हाम्रो नेपालीहरू धेरै छन्। तपाईँको फोटो छ नि छोराको होइन?
छ।
छोराको फोटो हामी स्क्रिनमा राख्छौँ र सिलगढीमा हुने नेपालीले पनि भिडियो हेर्छन् हाम्रो
मलाई चाहिँ त्यो मान्छे त सिलगढीदेखि नै ट्रेन चढेको जस्तै लाग्छ।
लाग्छ। कहाँ चाहिँ शङ्का तपाईँको कहाँ चाहिँ गएर हरायो जस्तो लाग्छ तपाईँलाई शङ्का?
र देखेको छैन, देख्नु चाहिँ शङ्का। अँ त्यो के अरे नाम?
गुवाहाटी, गुवाहाटीमा।
गुवाहाटी, गुवाहाटीमा हजुर।
ल हेर्नुहोस्, जे भए पनि उहाँले आफ्नो छोरालाई खोजिराख्नु भएको छ। छोरा गुमाउँदाको पीडा गाह्रै हुन्छ। त्यसकारण तपाईँले गुवाहाटीमा देख्नुहोस्, आसाममा देख्नुहोस्, यानि सिलगढीमा देख्नुहोस्, जहीँ देखे पनि हामी नेपाली नहुने ठाउँ कहीँ पनि छैन अहिले विश्वमा, र इन्डियामा चाहिँ झन् धेरै छन्।
जहाँ
यो भिडियो हेर्दै हुनुहुन्छ भने यो फोटोमा भएको
अल्बर्ट उराव।
अल्बर्ट उराउँको फोटो हामी राखेका छौँ। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र हामीलाई तुरन्तै सम्पर्क गर्नुहोला हाम्रो नम्बरमा, हामी छोराले लिन जान्छौँ। भेटियो भने, फोन आयो भने हामी जाने लिन जाने।
जाने।
छोराको माया लागिरहेछ तपाईँलाई है, एकदमै आफ्नो छोराको जसलाई पनि माया लाग्छ।
हेर्नुहोस्, आमा रुइराख्नु भएको छ, छोरा के भयो भनेर। हेर्नुहोस्, त्यस कारणले तपाईँहरूले जहीँ देखे पनि हामीलाई एक कल मात्रै गरेर तपाईँले ती छोरालाई आफ्नो नियन्त्रणमा तपाईँले एकछिन मात्रै राखिदिनु भयो भने तपाईँलाई त्यो राखिदिनेले पुरस्कारको व्यवस्था छ।
छैन नि, म जस्तो छ कहाँ हुन्छ।
बिचरा दुःखै छ नि तपाईँको घरमा, होइन? जे होस्, तपाईँले राखेको हामी मिडियाकर्मीले हेर्नेछौँ है, तपाईँहरूलाई हामी केही चाहिँ सहयोग गर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले कहीँ देख्नुभयो खण्डमा तपाईँले समातेर राखिदिनु होला, नत्र प्रहरी चौकीमा लगेर छोडिदिनु होला तपाईँलाई गाह्रो भने। र प्रहरी चौकीमा, यो प्रहरी चौकीमा छ है भनेर हामीलाई म्यासेज वाट्सएपमा गरिदिनु होला, मेसेन्जरमा वाट्सएप गरिदिनु चाहिँ म्यासेज गरिदिनु होला। हामी पक्कै पनि त्यो ठाउँमा आएर ती छोरालाई हामी लिएर नेपाल आउनेछौँ। हेर्नुहोस्, धेरै हराएका मान्छेहरू भेटाएका छौँ। आज उहाँको छोरा पनि भेट्यौँ भने आकाश कति उज्यालो हुन्थ्यो। यही हो ठुलो मानवताको धर्म। ल, हामी यति नै गरौँ ल, फेरि नभेटेको खण्डमा फेरि आउँछौँ यहाँनिर हामी पक्कै पनि।
हुन्छ। ए हुन्छ।
दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँहरूको सेयरले गर्दा यी छोरालाई पक्कै पनि भेटिन्छ भन्ने आश राख्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।